सरकारले अन्तर प्रदेश चल्ने लामा दूरीका सार्वजनिक सवारीको भाडा 15% सम्म बढायो। कुन रुटमा कति भयो त भाडा, यसको बारेमा पुरै जानकारी। वाराणसीमा प्रधानमन्त्री शेरबहादुर देउवाले गरे वृद्धाश्रमको शिलान्यास। प्रधानमन्त्री देउवा स्वदेश फिर्ता। दिल्ली दूतावासबाट चुच्चे नक्सा किन हटाइयो भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रश्न। भ्यू टावरहरू सभ्यता र विकासका केन्द्र रहेको ओलीको धारणा। एमाले एक्लै चुनाव लड्छ, माओवादी केन्द्रसँग तालमेल गर्दैन भन्दै माओवादी नेता वर्षमान पुनलाई एमाले उपाध्यक्ष विष्णु पौडेलको जवाफ। माधव नेपाल सहितका 14 सांसदको मुद्दा सरेको सरे। भरतपुर महानगरपालिकाको मेयर नछाड्ने नेपाली कंग्रेसको निर्णय। कंग्रेसले भ्यू टावर बनाउँदैनौ भनेर प्रतिज्ञा गर्नुपर्ने नेपाली कंग्रेसका केन्द्रीय सदस्य शेखर कोइरालाको भनाई। लगातार दुई कार्यकालभन्दा बढी बीमा कम्पनीको सञ्चालक बन्न नपाइने। पीडितलाई छिट्टै न्याय दिन कानुन संशोधन आवश्यक रहेको मन्त्री दिलेन्द्र प्रसाद बडुको भनाई। कञ्चनपुरमा एमालेबाट निर्वाचित मेयर एकीकृत समाजवादीमा प्रवेश। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन आज भैरहवा जाँदै। राप्रपाले अनलाइनबाट नै सदस्यता वितरण र चन्दा सङ्कलन गर्ने। गएको 24 घण्टामा थप 23 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि, 66 जना निको भए। दाङमा इनारमा डुबेर 1 जनाको मृत्यु। गर्मी बढेसँगै भेडीगोठ लेकतर्फ लागे। सिमरा जोनमा निफ्राले लगानी गर्ने, 5 खालमा सेज निर्माण गर्न विदेशी लगानी जुटाउने। सेयर बजार राताममै कारोबार रकम 1.5 अर्ब रुपैयाँ पनि पुगेन। 3 कम्पनीको सेयरमा भने सकारात्मक सर्किट। रुसद्वारा युक्रेनको ओडेसामा डरलाग्दो आक्रमण, पेट्रोलियम प्रशोधन केन्द्र ध्वस्त। पाकिस्तानका प्रधानमन्त्री इमरान खानद्वारा संसद विघटनको सिफारिस। T20 त्रिदेशीय क्रिकेट सिरिजको फाइनल खेल दबाब बिना खेल्ने नेपाली क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेको दावी। र समाचारको अन्त्यमा हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा हामी धुम्रपान गर्नुहुन्छ भने चारवटा असर तपाईँले थाहा पाउनु पर्ने हुन्छ। शरीरका कुन कुन भागमा कस्तो असर गर्छ यसको बारेमा जानकारी दिनेछौँ, हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू, ब्रेकिङ न्युज, न्युज अपडेटहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, आज मिति विक्रमसम्म 2078 साल चैतको 21 गते सोमबार, इस्वीसम्म सन् 2022 अप्रिल 4 तारिक चैत्र शुक्ल तृतीया। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलोचोटि हो, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलका न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने मित्रहरू सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ गाडी भाडा फेरि बढेको प्रसङ्गबाट। सरकारले अन्तर प्रदेश चल्ने लामा दूरीका सार्वजनिक सवारीको भाडा 15% सम्म बढाएको छ। यातायात व्यवस्था विभागले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको मन्त्रीस्तरीय निर्णय अनुसार यात्रुवाहक सवारी साधनमा भने भाडा 10% बढाएको छ। पहाडमा मालवाहक सवारीका लागि 13 र तराईमा 15% दरले भाडा बढाइएको यातायात व्यवस्था विभागले जनाएको छ। यात्रुवाहक तथा मालवाहक सहित पहाडी तथा तराई क्षेत्रमा भूगोल अनुसार 10 देखि 15% सम्म भाडा बढाउने निर्णय भएको जनाइएको छ। पेट्रोलियम पदार्थमा भइरहेको मूल्य वृद्धिलाई आधार बनाएर लामो दूरीमा चल्ने सवारीको भाडा बढाउने निर्णय भएको हो। संघ सरकारले भाडा बढाएपछि प्रदेश सरकारहरूले पनि मध्यम र छोटो दूरीका सवारीको भाडा बढाउनेछन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले अब पेट्रोलियम पदार्थमा न्यूनतम 5% मूल्य घटबढ हुनासाथ गाडी भाडा समायोजन गर्ने निर्णय पनि गर्नुभएको छ। अब गाडीका पाटपूर्जा सहित अन्य पक्षको मूल्य वृद्धिको हरेक वर्ष चैतमा पुनरावलोकन गरेर भाडा समायोजन हुनेछ। सवारीको वैज्ञानिक भाडा समायोजन गर्ने व्यवस्था अनुरूप अहिलेसम्म पेट्रोलमा 5 रुपैयाँ मूल्य घटबढ भएपछि भाडा समायोजन गर्नुपर्ने व्यवस्था रहेको थियो। तर सो व्यवस्था प्रभावकारी नभएपछि विभागले 5% मूल्य घटबढ भए मात्रै समायोजन गर्ने व्यवस्था गरेको जनाइएको छ।
भारतको 3 दिने औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले धार्मिक नगरी वाराणसी स्थित ललिताघाट पशुपतिनाथ मन्दिर परिसरमा निर्माण गरिने वृद्धाश्रमको भूमि पूजन सहित शिलान्यास गर्नुभयो। नेपाल सरकारले वृद्धाश्रमका निम्ति 1 करोड रुपैयाँ विनियोजन गरेको छ। यद्यपि भवन निर्माणको ठेक्का लगाउन बाँकी रहेको छ। नेपालबाट तीर्थयात्रामा त्यहाँ पुग्नेहरूका लागि उक्त वृद्धाश्रम निर्माण गर्न लागि हो। उक्त भवनमा 35 कोठा रहनेछन्। भवन नेपाली शैलीको हुने जनाइएको छ। पुरातत्व विभागले भवनको नक्साङ्कनको काम गरिरहेको जनाइएको छ। प्रधानमन्त्री देउवाको सम्मानमा उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथले त्यहाँ दिवाभोजको आयोजना गर्नुभयो। त्यसअघि उहाँहरूबीच पारस्परिक हित र चासोका विविध विषयमा विचार विमर्श भएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवा 3 दिने भारत भ्रमण सकेर आइतबार साँझ स्वदेश फर्कनुभयो। आइतबार बिहान 9 बजे नयाँ दिल्लीबाट बनारस प्रस्थान गर्नुभएका देउवाले बनारसमा ललिता घाट पशुपतिनाथ मन्दिर परिसरमा वृद्धाश्रमको शिलान्यास गर्नुभएको थियो। बनारसबाट 4 बजे नयाँ दिल्ली हुँदै उहाँ साँझ काठमाडौँ आइपुग्नु भएको हो। भारतको औपचारिक भ्रमणका लागि प्रधानमन्त्री देउवा गत शुक्रबार नयाँ दिल्ली जानुभएको थियो। शनिबार देउवाले समकक्षी नरेन्द्र मोदीसँग भेटवार्ता गर्नुभयो। भेटको क्रममा देउवाले सीमा समस्या समाधान दुई देशको स्थापित संयन्त्र मार्फत अगाडि बढाउन भारतीय प्रधानमन्त्री मोदीसँग प्रस्ताव गर्नुभयो। साथै दुवै देशका प्रधानमन्त्रीले जनकपुर जयनगर रेल सेवा र सोलु करिडोर संयुक्त रूपमा भर्चुअल माध्यमबाट उद्घाटन समेत गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा दिल्ली स्थित नेपाली दूतावासमा लिपुलेक, लिम्पियाधुरा र कालापानी सहितको नक्सा हटाइएको आरोप लगाउनुभयो। आइतबार काठमाडौँमा आयोजित पार्टीको कार्यक्रममा उहाँले भन्नुभयो, नेपाली दूतावासमा बुच्चे नक्सा राखिएको छ, चुच्चे नक्सा हटाइएको छ। योभन्दा लज्जाजनक कुरा के हुन्छ, उहाँको भनाइ छ। आफूले प्रधानमन्त्री देउवालाई किन भारत भ्रमणमा जान लाग्नु भएको भनी सोद्धा जवाफ नदिएको भन्दै ओलीले भन्नुभयो, यसकै लागि जानुभएको रहेछ। प्रधानमन्त्री फर्कनुभन्दा अगाडि दिल्ली दूतावासमा हाम्रो संविधानले भनेको नक्सा, हाम्रो संसदले संविधान संशोधन गरेर राखेको नक्सा किन राखिएन, उहाँको भनाइ छ। सरकारले राष्ट्रियता र भौगोलिक अखण्डताका विरुद्ध गतिविधि गर्दा पनि बुद्धिजीवी हात बाँधेर बसेको ओलीले टिप्पणी गर्नुभयो। अब बुद्धिजीवी हात बाँधेर बस्ने कि चुप लागेर बस्ने कि उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भ्यू टावरहरूको सभ्यता र विकासको केन्द्र भएको दावी गर्नुभयो। कतिपयले भ्यू टावरको विरोध गरेको भन्दै उहाँले भ्यू टावर स्वदेशी र विदेशका पर्यटक आकर्षित गर्ने उपयुक्त स्थल भएको दावी गर्नुभयो। मलेसियाका प्रधानमन्त्री महाथिरले ट्विन टावर बनाउँदा उनलाई पागल भनेको भन्दै ओलीले अहिले ती ट्विन टावर मलेसियाको पहिचान भएको बताउनुभयो। अमेरिकाको ट्विन टावर बनाउँदा पनि कतिपयले अनावश्यक भनेको भन्दै उहाँले त्यस्ता स्थल सभ्यता, विकास र आर्थिक क्रियाकलापको केन्द्र भएको दावी गर्नुभयो। आइतबार नेपाली कंग्रेसका नेता शेखर कोइरालाले भ्यू टावरहरू आवश्यक नभएको भन्दै कंग्रेसका नेता कार्यकर्ताले भ्यू टावर बनाउँदैनौँ भनेर घोषणा पत्रमा नै लेख्नुपर्ने बताउनु भएको थियो। त्यसपछि टिप्पणी गर्दै ओलीले भन्नुभयो, उहाँको पार्टीले त विकास निर्माण नगर्ने प्रतिज्ञा नै गरेको छ नि, उहाँको भनाइ छ। धरहरा पुनर्निर्माण हुँदा कतिपयको मन भत भत पोलेको भन्दै ओलीले त्यहाँ भात खान पाइन्छ, गहुँ फल्छ भन्ने प्रश्न गर्ने गरेको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, धरहरा हाम्रो इतिहास हो, हाम्रो पहिचान हो। धरहरा हेर्दा हामीलाई गर्वको महसुस हुन्छ, उहाँको भनाइ छ। सबै काम उत्पादनमूलक मात्र नहुने भन्दै ओलीले जीवनका अनेक रङ हुने बताउनुभयो। यस्तो भन्नेले सङ्गीत सुन्छन् कि सुन्दैनन्, नाटक हेर्छन् कि हेर्दैनन्, चित्र बनाउन मन लाग्छ कि लाग्दैन, वाद्यवादन बजाउन मन लाग्छ कि लाग्दैन, उहाँले प्रश्न पनि गर्नुभएको छ। चुनावी तालमेलका लागि एमाले प्रस्ताव गरेको माओवादी केन्द्रका नेताहरूको दाबीप्रति उपाध्यक्ष विष्णु पौडेलले आपत्ति जनाउनुभयो। एमाले एक्लै चुनाव लड्ने उहाँको दाबी छ। एमालेसित वार्ता छलफल भइरहेको छ भन्ने प्रचार गरेर माओवादीले अन्तै बार्गेनिङ गर्न खोजेको भन्दै उहाँले भन्नुभएको छ। एमाले माओवादीका नेता या कार्यकर्तासँग औपचारिक या अनौपचारिक रूपमा कुनै पनि प्रकारको छलफल गरेको छैन, छलफल गर्नुपर्ने आवश्यकता पनि देखेको छैन। स्थानीय मात्र होइन, प्रदेश र प्रतिनिधि सभा चुनावमा पनि एमाले माओवादी केन्द्रसँग तालमेल नगर्ने उहाँको भनाइरहेको छ।
नेकपा एकीकृत समाजवादीका 14 जना सांसदलाई पदमुक्त गर्न माग गर्दै नेकपा एमाले दायर गरेको मुद्दामा आइतबारदेखि पूर्ण सुनवाई गर्ने भनिएको थियो। तर 14 सांसदको तर्फबाट प्रतिरक्षा गर्ने कानुन व्यवसायीहरूले पटक पटक धकेल्ने प्रयास गरे। अन्तिममा उनीहरू सफल पनि भएका छन्। आइतबार इजलास सुरु नहुँदै 14 सांसदको तर्फबाट अधिवक्ता अम्बर राउतले कानुन व्यवसाय बिरामी भएको कारण देखाउँदै सुनवाई स्थगित गर्न निवेदन दिनुभयो, जसलाई न्यायाधीश अनिल कुमार सिन्हा र नहकुल सुवेदीको इजलासले अस्वीकार गर्यो। एकभन्दा बढी कानुन व्यवसायीको वकालतनामा भएको अवस्थामा एकजना मात्रै बिरामी भएमा मुद्दा नै स्थगित गरिँदैन। निवेदन पेश भएपछि न्यायाधीशहरू सिन्हा र सुवेदीको इजलासले बिरामी भएको कागजात पनि पेश नभएको भन्दै सुनवाई अगाडि बढाउन आदेश दियो। त्यसपछि एकीकृत समाजवादीका कानुन व्यवसायीहरूले मुद्दालाई संवैधानिक इजलासमा पठाउन माग गरे। अधिवक्ता गोविन्द बन्दीले विवादमा गम्भीर संवैधानिक व्याख्याको प्रश्न समावेश भएको भन्दै संवैधानिक इजलासमा पठाउनु पर्ने बताए। तर इजलासले त्यसबारे आफूहरूले पछि निर्णय गर्ने बताएपछि सुनवाई अगाडि बढ्यो। तर न्यायाधीश नहकुल सुवेदीले एकीकृत समाजवादीका सांसद सोमप्रसाद पाण्डेको मुद्दा आफूले हेरेकाले सुनवाईमा बस्न हुने कि नहुने भनी अन्यौलता देखाए। बहसका लागि गएका नेकपा एमालेका कानुन व्यवसायीहरूले जसरी हुन्छ सुनवाई अगाडि बढाउनु पर्ने माग गरे भने एकीकृत समाजवादीका कानुन व्यवसायीले प्रश्न नै उठेपछि इजलासबाट अलग हुनु उचित हुने भन्दै सुनवाई अगाडि नबढाउन माग गरे। त्यसपछि सुनवाई स्थगित भएको जनाइएको छ। नेपाली कंग्रेस चितवनले 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनमा भरतपुर महानगरपालिकाको मेयर पद गठबन्धनका अरू दललाई छाड्न नसकिने बताएको छ। आइतबार बसेको कंग्रेस जिल्ला कार्य समितिको बैठकले भरतपुरको मेयर पद अरू दललाई छाड्न नसकिने निर्णय गरेको पार्टी सभापति राजेश्वर खनालले जानकारी दिनुभयो। अहिले भरतपुर महानगरपालिकामा नेकपा माओवादी केन्द्रकी रेणु दाहाल मेयर रहनु भएको छ। आगामी स्थानीय तह निर्वाचनमा पनि भरतपुरको मेयरमा माओवादी केन्द्रले नै दावी गरेको छ। सत्तारूढ दलहरूले स्थानीय निर्वाचनमा तालमेल गर्ने सहमति गरेका छन्। तर कंग्रेसको चितवन जिल्ला समितिले तालमेल भएको अवस्थामा पनि अरू दललाई मेयर पद दिन नसकिने निर्णय गरेको जनाइएको छ। जिल्लाबाट प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्यदेखि वडा सभापति सहितको बैठकले दिएको सुझावका आधारमा जिल्ला समितिले मेयर पद नछाड्ने निर्णय गरेको खनालको दावी छ। पार्टीका सबै तहका नेता कार्यकर्ताले सुझाव दिएकाले सो भावनाको सम्मान र प्रतिनिधित्व पार्टी नेतृत्वले गर्नुपर्ने उहाँको भनाइ छ। गठबन्धनको ठूलो दल कंग्रेस भएकाले ठूलो पालिका भरतपुर महानगरपालिकाको मेयर पनि कंग्रेसले पाउनुपर्ने माग जायज रहेको सभापति खनालले बताउनुभयो। कंग्रेस जिल्ला समितिको बैठकले जिल्लाका 7वटै पालिकामा गठबन्धनको तर्फबाट संयन्त्र बनाउने निर्णय बैठकले गरेको छ। नेपाली कंग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले नेपालको विकासमा अनावश्यक खर्च गरिएको बताउनुभयो। तनहुँको बन्देपुर गाउँपालिका 2 स्थित सिमल्टर खानेपानी आयोजनाको उद्घाटन गर्दै डाक्टर कोइरालाले देशका विभिन्न ठाउँमा दृश्यावलोकन स्तम्भ भ्यू टावर बनाउने नाममा अनावश्यक खर्च गरिएको भन्दै त्यसमा लगानी गर्ने पैसाले अस्पताल र विद्यालय बनाउनु पर्नेमा जोड दिनुभयो। विकासका लागि पैसा छैन भन्छौँ, भ्यू टावरमा अनावश्यक खर्च गरिरहेका छौँ। मधेसमा जानुभयो, सडक सडकमा गेट बनाइराखेका छन्। उहाँले भन्नुभयो यस्तो काम रोकिनुपर्छ। कंग्रेसका नेता तथा कार्यकर्ताले घोषणापत्र बनाउँदा भ्यू टावर बनाउँदैनौँ भनेर प्रतिज्ञा गर्नुपर्ने उल्लेख गर्दै नेता कोइरालाले भन्नुभयो, चुनाव आउँदैछ, भ्यू टावर बनाउँदा लाग्ने खर्च अस्पताल विद्यालयमा लगानी गर्छौँ भनेर प्रतिबद्धता गर्नुहोस्। त्यसो गरेको खण्डमा नेपाली कंग्रेसका लागि फाइदा हुन्छ, उहाँको भनाइ छ। डाक्टर कोइरालाले तनहुँ सुगम भए पनि मानिस अझै पनि ढोकामा पानी लिन जानुपर्ने अवस्था विडम्बना रहेको बताउनु भएको छ। बीमा कम्पनीमा लगातार दुई कार्यकालभन्दा बढी सञ्चालक बन्न नपाइने भएको छ। बीमा कम्पनीहरूको संस्थागत सुशासन सम्बन्धी निर्देशिका संशोधन गर्दै बीमा समितिले यस्तो व्यवस्था गरेको हो। समितिका कार्यकारी निर्देशक राजु रमण पौडेलले संस्थागत सुशासन बलियो बनाउन निर्देशिकामा संशोधन गरिएको बताउनुभयो। यो व्यवस्थाले बीमा कम्पनीहरूमा अझ धेरै पारदर्शिता हुने उहाँको दावी रहेको छ। बीमा समितिले आइतबार मात्र यस्तो निर्णय गरेपछि नेपाल लाइफ इन्सुरेन्स कम्पनीमा भने असर गरेको छ। नेपाल लाइफले सोमबारका लागि साधारण सभा बोलाएको थियो। साधारण सभाले सञ्चालक समितिको निर्वाचन समेत गर्ने तयारी गरेको छ। सञ्चालक चयनमा समेत सर्वसहमति जुटाएर हालका वर्तमान अध्यक्ष गोविन्दलाल सङ्घैलाई पुनः अध्यक्ष बनाउने तयारी गरिएको थियो। बीमा समितिको यो निर्देशनले सँगै अब सञ्चालक निर्वाचित हुन नसक्ने बताइएको छ। नेपाल लाइफको साधारण सभाको पूर्व सन्ध्यामा आएको यस्तो निर्णयले नेपाल लाइफका अध्यक्ष सङ्घै सहित अरू 3 जना सञ्चालकहरू पुनः सञ्चालक हुन नसक्ने जनाइएको छ।
कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले पीडितलाई छुट्टै न्याय दिनका लागि विद्यमान कानुन संशोधन गर्नुपर्ने बताउनुभयो। न्याय प्रशासनसँग सम्बन्धित प्रचलित कानुनमा गर्नुपर्ने आवश्यक सुधारको मस्यौदा पेश गर्न गठित अध्ययन समितिको प्रतिवेदन बुझ्दै मन्त्री बडुले न्याय माग्न अदालत पुगेका पीडितले निश्चित समयभित्र न्याय पाइसक्ने कानुनी व्यवस्था हुनुपर्ने बताउनुभयो। त्यसका लागि अहिलेको कानुन संशोधन हुनुपर्ने निष्कर्ष सरकारको रहेको उहाँले बताउनुभयो। मुद्दा दर्ता भएसँगै त्यसले बाँकी प्रक्रिया पाउन कति समय लाग्छ र फैसला कहिलेसम्म हुन्छ भन्ने विषयको अनुमान गर्न सकिने अवस्था बन्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। कञ्चनपुरमा 2074 सालको स्थानीय निर्वाचनमा नेकपा एमालेबाट बेदकोट नगरपालिकाको मेयरमा निर्वाचित हुनुभएका अशोक कुमार चन्द सहितका जनप्रतिनिधि नेकपा एकीकृत समाजवादी पार्टीमा प्रवेश गर्नुभएको छ। मेयर चन्द सहित बेदकोट नगरपालिकामा एमालेबाट निर्वाचित भएका 4 जना वडा अध्यक्ष र वडा सदस्य लगायतका जनप्रतिनिधि एकीकृत समाजवादीमा प्रवेश गरेको बताइएको छ। कञ्चनपुरको बेदकोट नगरपालिका 3 दैजीमा आयोजित कार्यक्रममा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मेयर चन्द सहितका जनप्रतिनिधिलाई पार्टीमा स्वागत गर्नुभयो। मेयर चन्दसँगै बेदकोट नगरपालिकाकै वडा नम्बर 3 का अध्यक्ष तिलक ठकुल्ला, वडा नम्बर 4 का अध्यक्ष भास्कर भट्ट, वडा नम्बर 7 का अध्यक्ष वीरबहादुर गडौरा, वडा नम्बर 7 का अध्यक्ष दुर्गा सिंह भण्डारी र वडा नम्बर 10 का अध्यक्ष केशव रावल पनि एकीकृत समाजवादीमा प्रवेश गर्नुभएको छ। त्यस्तै नगर कार्यपालिकाका सदस्यहरू दलवीर टमटा, तारा राईकाल, निर्मला विष्ट चौधरी, पिङ्की दमाई र माया बोहरा तथा 22 जना वडा सदस्य एकीकृत समाजवादीमा प्रवेश गरेको वडा नम्बर 10 का वडा सदस्य डम्बर दत्त भट्टले जानकारी दिनुभयो। बेदकोटमा एमाले मेयर, उपमेयर सहित 10वटा वडामध्ये 8वटामा वडा अध्यक्ष जितेको थियो। उपमेयर सुशीला सिंह भने एमालेमै रहनु भएको छ। उहाँ एमालेको बेदकोट नगर कमिटी इन्चार्ज रहेको जनाइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनसहित शीर्ष नेताहरू आज भैरहवा जाँदैछन्। राप्रपा रूपन्देहीले आयोजना गरेको आमसभा तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्न अध्यक्ष लिङ्गदेन सहितका नेताहरू भैरहवा जाने भएका हुन्। आमसभालाई लिङ्गदेन सहित उपाध्यक्ष ध्रुवबहादुर प्रधान, वरिष्ठ नेताहरू दीपक बोहरा, नेता निरञ्जन थापा, प्रवक्ता ज्ञानेन्द्र साई र केन्द्रीय सदस्य रेखा थापा सहितका नेताहरूले सम्बोधन गर्ने राप्रपा रूपन्देहीले पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। आमसभामा विभिन्न पार्टी परित्याग गरी करिब 1000 नेता कार्यकर्ता राप्रपामा प्रवेश गर्ने राप्रपा रूपन्देहीका अध्यक्ष सागर प्रताप राणाले दावी गर्नुभएको छ। मुलुकमा भ्रष्टाचार, बेथिति बढेको र राष्ट्रियता सङ्कटमा परेकाले त्यसको विरुद्ध स्थानीय चुनावलाई लक्षित गरी आमसभा गरिएको राप्रपा लुम्बिनी प्रदेशका अध्यक्ष प्रदीप उदयले बताउनुभयो। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीले सदस्यता वितरण, सदस्यता नवीकरण र चन्दा सङ्कलन अनलाइन प्रविधि मार्फत गर्ने भएको छ। स्वदेश तथा विदेशमा रहेकाहरूले पार्टीको वेबसाइट मार्फत साधारण सदस्यता र सक्रिय सदस्यता लिन तथा चन्दा दिन सक्ने व्यवस्था गरिएको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। पार्टी सदस्यता शुल्क, नवीकरण शुल्क र मासिक लेभी पनि अनलाइनबाटै बुझाउन सकिने राप्रपाले जनाएको छ। रकम अनलाइन पेमेन्टका सबैजसो गेटवेबाट पैसा पठाउन सकिने उहाँले बताउनुभयो। यस्तै खाडी मुलुकबाट आइएमई पेको काउन्टरमा गएर पनि चन्दा दिन सकिने प्रवक्ता श्रेष्ठले बताउनुभयो। राप्रपाले यसरी सङ्कलन भएको आर्थिक सहयोगले पार्टीको नीति, विचार, सिद्धान्त प्रवर्धन गर्न, हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा जनमत सृजना गर्ने गतिविधि र कार्यक्रम सञ्चालन गर्न टेवा पुग्ने बताएको छ। राप्रपाले पार्टीका गतिविधि सञ्चालन गर्न विदेशीको सहयोग र प्रायोजन नलिने पनि बताएको छ। गएको 24 घण्टामा नेपालमा थप 23 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने कसैको मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5847 जनाको PCR परीक्षणमा 23 जनामा संक्रमण पुष्टि भएको छ भने 1062 जनाको एन्टिजेन परीक्षणमा कसैको पनि संक्रमण पुष्टि भएको छैन। यो सँगै 23 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। गएको 24 घण्टामा कोरोनाबाट 66 जना निको भएका छन् भने देशभर 879 जना सक्रिय संक्रमित रहेको जनाइएको छ, जसमध्ये 858 जना होम आइसोलेसनमा छन् भने 41 जना संस्थागत आइसोलेसनमा छन्। कोरोनाका बिरामी मध्ये 15 जना आइसियु र 2 जना भेन्टिलेटरमा उपचाररत रहेको जनाइएको छ।
दाङमा इनारमा डुबेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा घोराही उपमहानगरपालिका 2 रामपुर निमोरियाका 34 वर्षीय होमनारायण चौधरी रहेका छन्। चौधरीले आइतबार बिहान 8:30 बजी इनारमा हाम फालेको देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। त्यसपछि नेपाली सेना र प्रहरीको टोली घटनास्थलमा पुगेर शव निकाल्ने काम भएको नेपाली सेना रणसिंह दल गणका प्रमुख सेनानी रविन्द्र महर्जनले जानकारी दिनुभएको छ। चौधरीले के कारणले इनारमा हाम फालेका हुन् भन्ने बारेमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। जाडो छल्न बेसी झारिएका चौरी तथा भेडीगोठ गर्मी बढेसँगै लेकतर्फ लगिएको छ। हिउँद लागेसँगै उच्च हिमाली क्षेत्रबाट झारिएका चौरी तथा भेडीगोठ लेकतर्फ सारिएको छ। हिमपातसँगै चिसो बढ्न थालेपछि बेसी झारिएका हिमाली जिल्ला मनाङका चौरी तथा भेडीगोठहरू गर्मी बढ्नासाथ पशुपालक व्यवसायीहरूले लेकतर्फ लगेका हुन्। गर्मी बढेपछि हिमपात नहुने भएकाले बेसीबाट लेकतर्फ चौरी तथा भेडीगोठ सारिएको हो। गर्मी लागेपछि बेसीमा अन्नबाली लगाउने समय हुने तथा चरन क्षेत्रमा घाँस सकिँदै जाने भएकाले पनि चौरी तथा भेडाहरू बेसीबाट लेकतिर जान खोज्ने गरेको पशुपालक व्यवसायीहरू बताउँछन्। यस्तै लेकमा जाडो बढेपछि पशुहरू बेसीतर्फ झर्न चाहने गरेको उनीहरूको भनाइ छ। उच्च हिमाली क्षेत्रमा बस्न रुचाउने चौरी तथा भेडाले धेरै चिसो पनि सहन सक्दैन भने बढी गर्मीमा पनि बस्न रुचाउँदैनन्। परम्परागत पशुपालन व्यवसायमा लागेका चामे गाउँपालिका 1 तिमाङका कान्छा गुरुङ चरन क्षेत्र हेरी घुम्तीगोठ बनाउँदै जेठसम्ममा करिब 4000 मिटरको उचाइसम्म चौरी तथा भेडीगोठ पुर्याउनु पर्ने उनको भनाइ छ। चौरी तथा भेडालाई बहुउपयोगी जनावरका रूपमा लिने गरिन्छ। चौरीको दुधबाट चिज, मखन तथा छुर्पी बनाइन्छ भने भेडाको उनबाट कम्बल, राडी, स्वेटर लगायतका सामग्री बनाउन प्रयोग गरिन्छ। भेडाको घिउ औषधिका रूपमा पनि प्रयोग गर्ने चलन रहेको छ। विशेष आर्थिक क्षेत्र प्राधिकरण सेज र नेपाल इन्फ्रास्ट्रक्चर विकास बैंक निफ्राबीच लगानी सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। सेजका कार्यकारी निर्देशक चण्डिका भट्टका अनुसार समझदारीपछि अब क्रमबद्ध रूपमा बाराको सिमारामा निफ्राले 5 अर्ब रुपैयाँ लगानी गर्नेछ भने 5 खालमा नयाँ विशेष आर्थिक क्षेत्र निर्माण गर्न विदेशी बहुराष्ट्रिय कम्पनीबाट लगानी जुटाउनेछ। सम्झौता अनुसार सिमारा सेजको ब्लक ए र बीमा उद्योग विस्तार गर्ने गरी निफ्राले 6 महिनाभित्रै लगानी गर्ने उहाँले बताउनुभयो। यस्तै अहिलेको भन्दा राम्रो पूर्वाधार सहितको आर्थिक क्षेत्र काभ्रेको 5 खालमा निर्माण गर्न पनि बैंकले सघाउने उहाँले बताउनुभयो। सम्झौता पत्रमा सेजका कार्यकारी निर्देशक डाक्टर चण्डिका भट्ट र निफ्राका प्रमुख कार्यकारी अधिकृत रामकृष्ण खतिवड़ाले हस्ताक्षर गर्नुभएको छ। हप्ताको पहिलो दिन आइतबार सेयर कारोबार घटेर रातामै भएको छ। सेयर बजार परिसूचक नेप्से 30.89 अङ्कले घटेर 2513.41 बिन्दुमा झरेको छ। म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर घटेकोमा बिमा, विकास बैंक, माइक्रो फाइनेन्स, उत्पादन र अन्य समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आइतबार 214 कम्पनीका 32,53,000 किता सेयर 1 अर्ब 46 करोड 7 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै सूर्य लाइफ इन्सुरेन्सको 9 करोड 72 लाख रुपैयाँको सेयर किनबेच भएको छ। सबैभन्दा धेरै युनाइटेड मर्दी जलविद्युत र सूर्य लाइफ इन्सुरेन्स कम्पनीको सेयर 5% भन्दा धेरैले घटेको छ। समग्र बजार राताम्य हुँदा पनि राष्ट्र उत्थान र नेस्लो समृद्ध लघुवित्त अनि इमर्जिङ नेपाल कम्पनीको सेयर 10%ले बढेर सर्किट लागेको जनाइएको छ। रुसले युक्रेनको ओडेसामा ठूलो आक्रमण गरेको छ। रुसले क्षेप्यास्त्र मार्फत ओडेसामा रहेको पेट्रोलियम पदार्थ प्रशोधन केन्द्रमा आक्रमण गरेको बीबीसीले जनाएको छ। रुसी आक्रमणबाट युक्रेनकै ठूलो मानिएको प्रशोधन केन्द्र ध्वस्त भएको र ओडेसाका आकाश कालो धुवाँले ढाकिएको खबरमा उल्लेख छ। पोल्ताभका मेयरले रुसले गरेको आक्रमण निकै डरलाग्दो र ठूलो मध्येको एक रहेको बताएका छन्। युक्रेनको दक्षिणमा रहेको ओडेसा ब्ल्याक सीसँग जोडिएको र ठूला अन्तर्राष्ट्रिय बन्दरगाह भएका कारण रुसले कब्जा गर्न खोजिरहेको छ। यो बन्दरगाह कब्जा गरेमा रुसले लडाईँमा महत्त्वपूर्ण सफलता हात पार्ने भएकाले ओडेसामा आक्रमण बढाइरहेको जनाइएको छ। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले संसद विघटन गर्न राष्ट्रपति आरिफ अल्भी समक्ष सिफारिस गरेका छन्। राष्ट्रका नाममा सम्बोधन गर्दै इमरानले आफूले संसद विघटनका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको बताएका हुन्। इमरान विरुद्ध संसदमा पेश भएको अविश्वासको प्रस्तावलाई उपसभामुख क्वासिम सुरीले खारेज गरेका थिए। अविश्वासको प्रस्तावलाई संसदले खारेज गरे लगत्तै राष्ट्रका नाममा सम्बोधन गर्दै इमरानले जनतालाई चुनावको तयारी गर्न निर्देशन दिएका छन्। उनले सरकार हटाउने बनाउने निर्णय गर्ने अधिकार जनतालाई नै रहेको बताएका छन्। विपक्षीहरूले ल्याएको अविश्वासको प्रस्तावको पक्षमा सत्ता गठबन्धनका दल नै लागेपछि प्रधानमन्त्री खानको सत्ता सङ्कटमा परेको थियो। उनी अल्पमतमा परेका थिए। अल्पमतमा परे पनि राजीनामा नदिने बरु अविश्वास प्रस्ताव सामना गर्ने बताउँदै आएका उनले संसदमा अविश्वास प्रस्तावमा भोटिङ नै हुन नदिएको बताइएको छ। संसदले अविश्वास प्रस्ताव खारेज गर्यो भने लगत्तै इमरानले संसद विघटन गरे। उपसभामुख सुरीले संवैधानिक शक्तिको प्रयोग गर्दै अविश्वास प्रस्ताव खारेज गरेको इमरानले दावी गरेका छन्। नेपाली क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेले T20 त्रिदेशीय क्रिकेट सिरिजको फाइनल खेल दबाब बिना खेल्ने बताएका छन्। आज पपुवा न्युगिनी PNG सँग हुने फाइनल खेल अघि हिजो आयोजित पत्रकार सम्मेलनमा उनले सिरिजका अरू खेलमा जस्तै खेल्ने बताएका हुन्। हामीले जस्तो खेल्थ्यौँ फाइनलमा पनि त्यसरी नै खेल्छौँ, कुनै प्रेसर लिँदैनौँ, हामी हाम्रो योजना अनुसार खेल्नेछौँ उनको भनाइ छ। उनले सिरिजका क्रममा घाइते भएका कमल सिंह ऐरीको अभाव भने महसुस हुने बताएका छन्। नेपालका मुख्य प्रशिक्षक पुबुदु दशनायकले नेपाली युवा खेलाडीको खेलबाट आफू प्रभावित भएको बताएका छन्। युवा खेलाडीहरूको खेल देखेर खुसी छु, नेपालको अहिले बेस्ट टिम छ उनले भनेका छन्। PNG का कप्तान अश्वत भालाले फाइनल खेललाई लिएर केही दबाव महसुस भएको बताएका छन्। हामी लामो समयदेखि T20 format खेलेका थिएनौँ, त्यही भएर गाह्रो भएको छ उनले भनेका छन्। PNG का प्रशिक्षकले नेपालसँगको एक दिवसीय खेल जिते पनि T20मा पराजित भएको बताएका छन्। यद्यपि यो सिरिजले फाइदा पुगेको उनको भनाइरहेको छ। र समाचारको अन्त्यमा हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा आज हामी धुम्रपान गर्नुहुन्छ भने थाहा पाउनुहोस् चारवटा असर के के हुन् भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्न नबिर्सिनुहोला। धुम्रपान स्वास्थ्यका लागि हानिकारक छ भन्ने कुरा हामी सबैलाई थाहा छ। अत्याधिक धुम्रपानले तपाईँको फोक्सोलाई मात्र हानि गर्दैन, यसले श्वास प्रश्वास सम्बन्धी रोगहरू पनि बढाउँछ। विश्व स्वास्थ्य सङ्गठन WHO का अनुसार धुम्रपानले हामीलाई शारीरिक र मानसिक रूपमा पनि कमजोर बनाउँछ। धुम्रपान गर्ने व्यक्तिमा फोक्सोको क्यान्सर हुने सम्भावना बढी हुन्छ। यो रोगलाई खुलेर निम्तो दिनु जस्तै हो। धुम्रपान घातक छ, किनभने यदि तपाईले धुम्रपान गर्न छोड्नु भएन भने तपाईको शरीरमा क्षति हुन सक्छ। त्यसो भए जब कुनै व्यक्तिले धुम्रपान गर्छ भने उसको शरीरमा कस्तो असर हुन्छ त? पहिलो हो मस्तिष्कमा असर। धुम्रपानले फोक्सोमा नराम्रो असर पार्छ भन्ने कुरा हामी सबैलाई थाहा छ, तर धुम्रपानले मस्तिष्कमा पनि असर गर्छ भन्ने धेरैलाई थाहा नहुन सक्छ। यसले तपाईको केन्द्रीय स्नायु प्रणालीमा अवरोध उत्पन्न गर्छ। यो प्रणालीले तपाईको दिमागलाई असर गर्छ। निकोटिनले मस्तिष्कको स्नायुलाई पनि क्षति पुर्याउँछ। धेरै चुरोट पिउनाले मानिसको सोच्ने र बुझ्ने क्षमता कम हुन्छ। लामो समयपछि धुम्रपान छाड्दा पनि तनाव, चिन्ता, डिप्रेसन जस्ता समस्या निम्तिन सक्छ। अर्को हो धुम्रपानले मुटुमा असर गर्छ। चुरोटको अत्याधिक सेवनले मुटुमा असर गर्छ। धुम्रपानले सम्पूर्ण कार्डियोभास्कुलर प्रणालीलाई क्षति पुर्याउँछ। शरीरमा निकोटिनको प्रवेशले रक्तनलीहरू साँघुरो बनाउँछ। धुम्रपानको लत लाग्ने मानिसमा रगत जम्ने र रक्तचापको समस्या हुन्छ। यसले हृदयघातको जोखिम पनि बढाउँछ। पहिले नै हृदयघात भइसकेका व्यक्तिहरू उच्च जोखिममा पर्न सक्छन्। अर्को हो धुम्रपान पेटका लागि पनि खतरनाक। धुम्रपानले तपाईको पाचन प्रणालीलाई पनि हानि पुर्याउँछ। धेरैलाई यो थाहा छैन, जब तपाईँ धुम्रपान गर्नुहुन्छ निकोटिन तपाईको मुख र घाँटीबाट तपाईको पेटमा जान्छ। यसले कब्जियत, अपच, ग्यास, एसिडिटी, भोक नलाग्ने जस्ता धेरै समस्याहरू निम्त्याउँछ। साथै मधुमेहको पनि खतरा हुन्छ। अर्को हो धुम्रपानबाट दाँतमा क्षति। लामो समयसम्म अत्याधिक धुम्रपानले दाँतलाई असर गर्छ। यसले पेरियोडोन्टाइटिस निम्त्याउँछ, जुन गिजाको गम्भीर संक्रमण हो। यी सबै बाहेक धुम्रपानले अन्य धेरै रोग निम्त्याउन सक्छ। धुम्रपान गर्दा शरीरमा ठूला परिवर्तनहरू आउँछन् र बिस्तारै निकोटिनको लत लाग्न थाल्छ। त्यसैले आफ्नो र आफ्नो परिवारको राम्रो स्वास्थ्यका लागि धुम्रपानबाट टाढा रहनु नै राम्रो हुने गर्दछ। दर्शक महानुभाव, हामीले प्रस्तुत गरेको यो हेल्थ टिप्स तपाईलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला अनि सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो भिडियोलाई कम्तीमा पनि एउटा सेयर गरिदिनुहोला। हाम्रो प्रस्तुति कस्तो लागेको छ तपाईलाई? समाचार पार्टी न्युज बुलेटिन दैनिक रूपमा हामीले प्रस्तुत गर्ने यो समाचार पार्टी न्युज बुलेटिन तपाईलाई कस्तो लागेको छ त्यो कुरा पनि लेखिदिनुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति, हाम्रो प्रस्तुतिप्रति तपाईँले आफ्ना कुराहरू लेख्दै गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोलाई एउटा सानो लाइक अवश्य गरिदिनुहोला। पल पलका न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, समाचार पार्टी न्युज बुलेटिनको साँझ पख फेरि हाम्रो भेट हुनेछ। तपाईँ samacharparty.com हेर्दै गर्नुहोस्। नमस्कार।